च्यापचुप बोकेर।
अझै नि भन।
अनि भनिदेऊ।
के भन्ने हो?
होइन के भन के भन। ए हो र।
त्यो त पाइयो, भन्न त पाइयो।
भन्न पाउनु पर्यो तर लास्टको
भन्न नि यस्तो क्या सल्लाह, यिनले भन्नै आधीबाट सुरु गरेन् क्या, भन्न त अझ धेरै भने होइन सुरु गर्नलाई।
होइन होइन केही छैन के भन्नु इच्छा लाग्यो। हो त ए आधीबाट हो। ए त्यो त स्टार्टिङ भनेको सकियो त।
त्यही त
आखिर यहाँ त्यो घुमाएर भिराएर उयो 5%मा जाने हो, सधैँ सधैँ 5% गएको होइन र,
13% महानगरपालिकालाई ट्याक्स तिर्नै पर्यो होइन, अनि तपाईँको यो आकस्मिक आयकर तिर्नै पर्यो।
तिर्नै पऱ्यो पऱ्यो 5% 5% आपन विपद राख्नै पऱ्यो होइन, फ्युल खर्च राख्नै पऱ्यो,
त्यही त आकस्मिक आयकर त 25% छ अहिले।
फ्युल खर्च राख्नु होइन।
क्यालकुलेटर खोइ।
मान्नुहोस्
हाम्रो स्कुटी खर्च पनि जोड्नु नि त त्यसमा।
त्यही त
सिए ल्याउनु पर्ने भयो हिसाब मिलाउन।
सिए चाहियो योभन्दा बरु फाट्ने भन्नु भ्याटतिर नजानु के।
बराबर
फेरि भाइले
भयो त, राम्रो कुरा हो त।
50 र 1000 ल्याउनु न, 50 र 1000 होइन र?
भयो जम्मा 1050 रुपियाँ मागिनु मलाई।
हर्दै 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 यिनले 50 र 1000 माग्ने, ल्याउनु त 50 र 1000।
यतिको साली त रावण कोही हाम्रो केटाले कोही पाउनु र छिटो गरिदिनुहोस्।
त्यही त हो नि खास।
मिठो प्लेटमा लिएर आइदिन्छु।
राख यहाँ खाने हो यो, बुझ्यौ कि नै? यहाँ छ, यहाँ गर्न राख, त्यसपछि गर।
गर्नु निकालेर गर्नु, निकालेर गर्नु, निकालेर गर्नु,
हामी बोलेको पक्का छ, हामी पुरानो मान्छे हो, त्यो बोले भन्दा एक रुपियाँ धेरै पनि छैन, कम पनि छैन।
गर्नु न, गनेर दिनु, गनेर दिनु।
गर्न नपुगे पनि हुँदैन होला त्यसो होइन।
तपाईँले गर्नु न,
नानु तिमीले गर्न यो होइन भने पुगेन भने
हुन्न, गनेरै दिनु।
तिमीलाई गन्न दिएँ त मैले, नलैजाऊ, पुगेन भने पुगेन।
गर्नु न, तपाईँले गर्नु, म हेर्छु कि मलाई गन्न नआउला।
मैले यहाँ सिल प्याक गरेँ,
होइन कि त खाममा राखेको हो नि त। कहाँ यत्रो क्यामेराले खिची निकालेर दिन मिल्ने हो र?
देखाउनु मिल्दैन नि यत्रो भोलि भोलि यस्तो मिडिया छ,
त्यो त इज्जत गरेर, यो त तिम्रो इज्जतको लागि खाममा राखेको हो। यो त होइन, हाम्रो त के भन्ने मान्छे लगाएको मान्छेलाई होइन, मान्छे लाने मान्छेलाई हाम्रो के
मान्छे
गनेर दिनु कि गनेर जति दियो नि गर्नुहोस् त पहिला।
जाने?
गन्दै है, मैले
तपाईँले
गर्ने है, कतिचोटि गनौँ?
एकचोटि गर्नु न।
पाँचचोटि गर्नुहोस्।
1 2 3 4 5 6 7।
ठ्याक्कै ल।
मिल्यो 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 मिल्यो।
धेरै भयो धेरै।
कति भयो? सालीले नगरे त अरू कसले लुकाउँछ नि।
अब सक्यो ल, अब योभन्दा हुन्न भने छोडिदिनु।
नयाँ
योभन्दा हुन्न भने छोडिदिउँ, हिँडौँ म।
ठिक छ ठिक छ। अलिकति सालीले हुन्छ भन्नु कहाँ भयो त? अलिकति त हुन्न भन्छन् नि त। भिनाजुले दिने हो कि
लैजाउँ कि यिनलाई भनेको कस्तो र जुत्ता लान मिल्दैन नि यिनलाई लैजाउँ।
यसैले दिने मेरै छोरो हो।
यहाँ त अनि सालीको चित्र बुझाउँछ कि आजैका दिनलाई मात्र हो र, किन भोलि परि आउँदाखेरि त सहयोग कति
भोलि एउटा भिनाजुले दिँदिनँ
उहाँ दैलो ठेक्ने अझै धेरै छन्।
अझ 5 प्लिज अङ्कल, प्लिज।
मेरा छोरी छोरी छन्, लाइन लागेको छ।
लिनु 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 साली।
मेरो लौ छ। अब छिटो जाउँ त, अब ल्याउ ढिलो भयो।
अझ 5 थपिदिनु के, अझ 5 भयो।
अब
अब त 5 रुपियाँ मात्रै थप्ने। ल भयो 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 भयो, ल ल ल ल। क्यामेराको चार्ज सक्यो।
म जुत्ता झिकेर ल्याइहाल्छु फेरि। यसो गर्नु पर्यो नानुसँग हामीले दुरोमा आउँदाखेरि 5000 रुपियाँ दिने हो भने ऋणी भयो है। अब पनि हुन भन्यो भने त यो त अलिकति हामी एकदम सरल
होइन भिनाजीले आज यो भए पनि अहिले सहयोग हुन्छ हुने ठाउँमा, टेन्सन नगर।
टेन्सन लिनु पर्दैन, भिनाजुहरूको आफ्नै हुन्, दिदीबहिनी आफ्नै हुन्। अब यो त एउटा रीति भनेर मात्र हो, यो केही ठुलो कुरो होइन।
नातिनी पूजा गरे है,
मेरै भान्सेमा आइदिन्छ।
बुझ्यौ?
ल
ल ल ताली।